जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम आइतबारदेखि शुक्रबारसम्म बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी प्राप्त गरेपछि प्राप्त गरेका उपलब्धिको पनि समीक्षा गर्छौं भने पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन भइरहेका प्रयासमा हाम्रो खबरदारी रहनेछ।
आजको कार्यक्रम गोकर्णेश्वर नगरपालिकाको कामका विषयमा केन्द्रित रहनेछ। राजधानी काठमाडौँको उत्तर पूर्वमा अवस्थित 58.50 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो गोकर्णेश्वर नगरपालिका साबिकको सुन्दरीजल, नयाँपाटी, बालुवा, गोकर्ण र जोरपाटी गाविसलाई समेटेर स्थापना भएको नगर हो। यो नगरपालिकाको पूर्वमा कागेश्वरी मनोहरा नगरपालिका र सिन्धुपाल्चोक जिल्ला, पश्चिममा काठमाडौँ महानगरपालिका, उत्तरमा नुवाकोट र सिन्धुपाल्चोक जिल्ला तथा दक्षिणमा काठमाडौँ महानगरपालिका र कागेश्वरी मनोहरा नगरपालिका पर्छन्। 2078 सालको राष्ट्रिय जनगणना अनुसार यो नगरपालिकाको जनसङ्ख्या, भौगोलिक विविधता, आफ्नो छुट्टै मौलिकता, ऐतिहासिक धार्मिक स्थल पवित्र बागमती नदीले सुशोभित यो नगरपालिकाको भूबनोटमा बेसी, भिरपाखा, फाँट र जङ्गल आदिको मिश्रण छ। बसोबास पनि तीव्रतर रूपमा यस क्षेत्रमा बढ्दै गएको छ। गोकर्णेश्वर नगरपालिकाले अहिले यातायात, शिक्षा, स्वास्थ्य तथा रोजगारीका विषयलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। गोकर्णेश्वर नगरपालिकाका अबका योजना के छन्, कसरी काम गरिरहेको छ, यस विषयमा केन्द्रित रहेर मेयर दीपक कुमार रिसालसँग कुराकानी गरौँ। मेयरज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले नेतृत्व गर्नुभएको नगरलाई छोटकरीमा चिनाइदिनु न, यो कस्तो नगरपालिका हो?
यो काठमाडौँको एउटा धार्मिक क्षेत्र, पर्यटकीय क्षेत्र गोकर्णेश्वर नगरपालिका हो र यसमा साधन स्रोतदेखि लिएर सम्पूर्ण सम्पन्न भएको छ। यसलाई व्यवस्थित गर्नलाई चाहिँ धेरै कुराहरू बाँकी पनि छ, गर्दै पनि छौँ।
जस्तै यहाँ काठमाडौँभित्रै रहेको सङ्घीय राजधानीभित्र रहेको एउटा नगरपालिका पूर्वाधारको हिसाबमा कुराकानी गरौँ, यातायात अर्थात् सडक सञ्जालको अवस्थामा यो पालिका कस्तो छ, कति सम्पन्न छ, के के गर्दै हुनुहुन्छ?
यहाँ चाहिँ म अहिले करिब करिब 3 वर्ष भयो हामी जनप्रतिनिधि भएर आएको। एउटा मलाई चाहिँ अचम्म लागेको चाहिँ मैले चाहिँ भन्ठानेको थिएँ, हुन त म पहिला त्यहाँ बस्थेँ, म त्यहाँ प्रमुख सल्लाहकार भएर नि गोकर्णेश्वर नगरपालिकामा बसिया हो। तर एउटा कुरो दुई तिनवटा कस्तो ठाउँ पनि छ हाम्रो भने, जब कि त्यहाँ बाटो पनि छैन, पानी पनि छैन, बत्ती पनि थिएन, करिब यो सडक बत्तीहरू, स्कुल पनि छैन। करिब करिब हाम्रो त्यो शिवपुरी वडा नम्बर 1 को राष्ट्रिय निकुञ्जभित्र 650 घर छ। त्योभन्दा 1 नम्बर वडा, 2 नम्बर, 3 नम्बरहरूमा पनि धेरै पूर्वाधारका बाटोका आधारभूत आवश्यकताहरू थिएन। अहिले हामी आइसकेपछि एउटा मात्रै उदाहरण दिन्छु अहिले म। तपाईँको त्यहाँ ओख्रिनी, मुलखर्क, चिलौनी भन्ने छ, करिब करिब 650 घर धुरी छ त्यहाँ करिब। अहिले त अलिअलि बढ्या पनि छ। त्यहाँनिर 8 क्लाससम्म मात्रै शिक्षा हुँदो रहेछ। त्यहाँभन्दा पछाडि करिब करिब त्यहाँबाट 1 घन्टा हिँडेर तल आउनुपर्छ, 1 घन्टा उक्लेर घर जानुपर्छ, करिब करिबले त्यहाँबाट पढाइ छोड्दो रहेछन् है। एउटा त्यो त्यहाँ एउटा स्वास्थ्य चौकी पनि थिएन, एउटा सिटामोल खाने ठाउँ पनि थिएन, एउटा एम्बुलेन्स लिनु पर्यो भने नि यहाँबाट जानुपर्छ। त्यहाँनिर खानेपानीको व्यवस्था पनि थिएन, स्रोत हुँदा हुँदै पनि। तर हामी आइसकेपछि एउटा मात्रै उदाहरण दिएँ मैले, त्यो क्षेत्रमा अहिले एम्बुलेन्स तिनै बस्छ, स्वास्थ्य चौकी तिनै छ, डाक्टर सहितको हामी व्यवस्था गर्दैछौँ, ल्याबहरू स्थापना हुँदैछ। त्यहाँ चाहिँ 8 क्लासदेखि चाहिँ तल 1 घन्टा हिँडेर आउनु पर्ने भएपछि त्यहाँ बस सञ्चालन छैन। अहिले नगरपालिकाले 25 लाख वार्षिक तिरेर 2टा बस राखेर 8 क्लासदेखिको अब 9, 10, 11, 12 सम्म पढ्ने विद्यार्थीहरूलाई तल ल्याउँछ। त्यहाँ पढिसकेपछि बेलुका लिएर जाने व्यवस्था गरिसकेपछि त्यहाँ माथि नै लिएर जाने चाहिँ अब त्यहाँ दुईवटा करिब करिब 3टा स्कुल छ, अब त्यसलाई चाहिँ हामी करिब करिब 10 बनाउने, 10 क्लाससम्म बनाउने हाम्रो प्लान पनि अगाडि बढाइरहेको छु मैले। र अहिले नहुँदाखेरिसम्म चाहिँ तल ल्याएर शिक्षा दिन्छौँ। अहिले स्वास्थ्य चौकी भनेको जस्तो बनिरहेको छ, सहरी स्वास्थ्य केन्द्र, त्यहाँनिर चाहिँ डक्टरै राखेर गर्दैछौँ। एम्बुलेन्स छ, पहिला एम्बुलेन्स त्यहाँबाट फोन गरेपछि नगरपालिकाबाट एम्बुलेन्स हिँड्थ्यो, त्यहाँ जानलाई नै 45 मिनट लाग्थ्यो, जङ्गलको बाटो छ पुरै। अहिले हामीले ती नै त्यो 650 घर धुरीलाई नै मात्रै भनेर केही चालक राखेर एम्बुलेन्स राखेको छ, अहिले तुरुन्तै आउनुहुन्छ। यस्तो यस्तो गरेर चाहिँ बाटोका पूर्वाधारहरू करिब करिब यो सहरी क्षेत्र 5 6 7 8 9 भनेको जोरपाटी साबिकमा चाहिँ सम्पूर्ण चाहिँ व्यवस्था भइसकेको छ। ढलान पीदेखि लिएर 1 2 3 4मा नि करिब करिब अब सकिसकेको छ भने 1 र 2 2 पनि करिब करिब सकेको छ भने 1 र 2 र 3 को चाहिँ अलिकति बाटोहरू बाँकी छ। अहिले पालि हामीले सिलौने मुलखरको अघि भनेको ठाउँमा 7 करोडको योजना छ, तारेतिर 6 करोडको योजना छ। यसरी यसरी योजना भएर अहिले पालि चाहिँ करिब करिब हामीले सङ्घीय सरकार र प्रदेशको बजेट र नगरपालिका बजेट सँगै भयो भने पूर्वाधारहरू धेरै सकिने चाहिँ हामीले देखाएको छौँ।
अब सहरी क्षेत्रमा चाहिँ समस्याको विषय जस्तो भएर आउने भनेको अव्यवस्थित सहरीकरण, जसले गर्दाखेरि बाटो घाटो भनेको ठाउँमा सवारी साधन पुग्न नसक्ने खालको अवस्था हुन्छ। यो अव्यवस्थित सहरीकरणलाई चाहिँ व्यवस्थित बनाउनको लागि नगरपालिकाको पहल कदमी र काम कस्तो छ?
अब यो सहरी क्षेत्रको समस्या भनेको चाहिँ यहाँ अझ पनि तैँले अव्यवस्थित अव्यवस्थितै छ। यहाँ म आउँदाखेरि 28,000 घर धुरी भएको ठाउँमा अहिले 43,000 पुगिसक्यो। अब यहाँ चाहिँ सो इच्छाले जग्गा बेच्न पाइन्छ, सो इच्छाले घर बनाउन पाइन्छ। तर हाम्रो भनाइ चाहिँ के छ भने अहिले सहरी नीति पनि हामीले नि करायौँ, अहिले उप प्रधानमन्त्रीज्यूले त्यसमा ल्याउनु भएको छ, हामीलाई पनि सजिलो चाहिँ भएको छ त्यसलाई कसरी जाने भनेर। अब हाम्रो चाहिँ ठ्याक्कै उल्टो छ। यहाँ कतिचोटि म भन्छु, यहाँ चाहिँ कति उहाँहरू जिल्लाबाट आएर जग्गा किन्नुहुन्छ, घर बनाउनुहुन्छ, तर उहाँहरूले कस्तो ठाउँमा किन्नुहुन्छ, बाटै नभएको ठाउँमा, बत्ती नै नभएको ठाउँमा, तपाईँको खानेपानी नै नभएको ठाउँमा, खरे भएको ठाउँ यस्तो गरेर सस्तोमा किनेपछि उहाँहरू गर्ने जमघट हुन्छ अनि मका आउनुहुन्छ। अब त्यो त उल्टो भयो ठ्याक्कै। पूर्वाधार सबै पुगिसकेपछि घर बनाउनु पर्ने, केही नभएको ठाउँमा घर बन्छ अनि नगरपालिकाले बजेट हालेर गर्नुपर्ने। त्यसलाई नगरिकन चाहिँ हामीले चाहिँ यो लाइन पुलिङ, स्मार्ट सिटी भनेर चाहिँ अगाडि बढाइरहेको छौँ। त्यो चाहिँ अब कतिको सम्भव त्यो गर्न सक्यो भने चाहिँ हाम्रो यहाँको भएको बस्तीहरूलाई व्यवस्थित गर्न सकिन्छ भने यहाँ भएका अहिले पहिलादेखि नै भइरहेका बस्तीहरूलाई चाहिँ यहाँका आधारभूत आवश्यकताहरू पनि कम, जस्तो पानीको समस्याहरू यत्तिकै छ। अहिले मैले चाहिँ हाम्रै ठाउँ क्षेत्रबाट आएको भएर यसलाई पहल गरेर करिब करिब नजिक पुगाएको छु। यहाँ मेलम्ची पनि यही बाटो आउँछ, सुन्दरजलको पानी पनि यो भएर चाहिँ करिब करिब अहिले अलिकति यो सुखायाममा चाहिँ अलिकति समस्या छ, यसलाई पनि व्यवस्थित गरेको छु मेलम्चीको पानी ल्याएर। नत्र त हामीले व्यवस्थित गर्न सरसफाइ लगायतको सब बस्तीहरूलाई चाहिँ हामीले अब त्यो पहिलाको संरचनालाई भताउन सकिँदैन यहाँ अहिले, यसलाई चाहिँ व्यवस्थित गर्नेमा चाहिँ हामीले अगाडि बढाइरहेको
अहिले व्यवस्थित गर्नको लागि र थप अघि तपाईँले नै भन्नुभयो काठमाडौँमा नयाँ ठाउँमा नयाँ जग्गा किन्ने भनेको ग्रामीण क्षेत्रतिरबाट आउनेहरू नै हुन्, उनीहरूलाई चाहिँ तपाईँको आह्वान, नगरपालिकाको आह्वान कस्तो के छ?
छौँ। ओहो,
जग्गा किन्दा कस्ता कस्ता कुरामा ध्यान दिन आवश्यक छ यो गोकर्णेश्वर नगरपालिका परिसरभित्र?
अहिले हामीले यो प्लटिङ गर्नलाई चाहिँ हाम्रो नियमै छ। त्यहाँनिर के हुनुपर्छ भने जस्तो धोक्रोको वाल लाउँछन् त्यो हुँदैन, प्लम वालै हुनु पर्यो, सिमेन्टीको वाल हुनु पर्यो मजाले, त्यहाँनिर ढलको व्यवस्थापन हुनु पर्यो, सेफ्टी ट्याङ्की भनेको छ हामीले। फेरि त्यहाँनिर हामीले चाहिँ ढलमा मिसाउन पाइन्न कहीँ पनि यहाँ बागमती यो करिडोर यो सहायक नदीहरूमा भनेर नियमै 1 2 3 4 लाई सेफ्टी ट्याङ्की नै भन्ने निर्णय छ। बत्ती नै हुनुपर्छ, सबै सबै पूर्वाधार भइसकेपछि मात्रै हामीले सम्पन्न दिने क्राइटेरिया बनाएको छौँ। र त्यहाँनिर चाहिँ त्यो भइसकेपछि व्यवस्थित भयो त्यो प्लटिङमा चाहिँ। तर अब यहाँ एक एकलाई किनेर गर्नेले चाहिँ अलिकति अव्यवस्थित, तपाईँले भने जस्तो अलिक ग्रामीण क्षेत्रबाट आउनुहुन्छ या विदेश बस्नुहुन्छ, उहाँलाई काठमाडौँमा जग्गा अब सुविधाको ठाउँ खोज्नुहुन्छ। अब नि यहाँ चाहिँ धेरै ठाउँहरू, धेरै त छैन, अब धेरै कम भएको छ। त्यो चाहिँ बाटो नभएको ठाउँ खरेहरूको यस्तोमा जग्गा किनिसकेपछि हाम्रो समस्या, अनि उहाँहरू आइसकेपछि जस्तो पनि पुगाउनु पऱ्यो। जस्तो हाम्रो नेपाली जनता यहाँनिर आइसकेपछि यहाँको भोटर भर्न नि भएन, केही नि भएन, उहाँहरूलाई त व्यवस्थित त बनाउनु पऱ्यो। यसलाई चाहिँ हामीले नीति निर्माण गरेर अहिले चाहिँ अब हाम्रो एउटा पूर्वी सहरी भनेरै खोलेको छ। त्यसमा चाहिँ म सहसंयोजक हाम्रो तिनवटा पालिका भएर चाहिँ सँगसँगै जोडिएर चाहिँ गर्नलाई चाहिँ अब अहिले पालि त नीति निर्माण पनि बनेको छ। यसलाई गराउन सक्यो भने चाहिँ हामीले साँच्चै नै देखाउन चाहिँ सहरी चाहिँ सहर भनेको यस्तो हुँदो रहेछ है, यसरी अव्यवस्थित जहाँ जहाँ मन लाग्यो ती ती जग्गा किनेको छ, त्यहाँनिर घर बनाइदिएछ, फेरि बाटो छैन। अब त्यो अनुसारको चाहिँ समस्या चाहिँ यहाँ मैले धेरै देखाएको छु। योभन्दा अगाडि अलिअलि उहाँहरूले किन्नुभएका घर जग्गाहरूमा घर बनाउनु भयो, तर कस्तो ठाउँमा बनाउनु, फेरि खोतलेर डोजर लगाइदिनु भयो। त्यस्तो ठाउँमा बनाउँदाखेरि चाहिँ अहिले पालिको त्यो पानीले धेरै ठाउँमा चाहिँ क्षति पनि भएको थियो कि अहिले पालि नगरपालिकाले अनि धेरै ठाउँमा वाल लाउनु पर्ने अनेक अनेक पनि भएको थियो। त्यसलाई चाहिँ हामीले एउटा नीति निर्माणै गरी पनि सकेका छौँ। र हामीले भन्न पनि के भन्छौँ भने जग्गा किन्दा यहाँ व्यवस्थित गर्न चाहिँ नगरपालिकामा सम्पर्क राख्ने सूचना पनि छ र वडामा पनि त उहाँ त पुग्नुहुन्छ जग्गा किन्ने बेलामा त, र उहाँहरूले पनि यस्तोमा चाहिँ भनेर पनि हामीले त अब नियमै चाहिँ त्यसमा राखेको छैन, तर सुझाव चाहिँ दिने चाहिँ गर्ने गरेका चाहिँ छौँ।
अब स्वास्थ्य क्षेत्रको कुराकानी गरौँ। तपाईँले केही विषय त अघि उठान गर्नुभयो, तर समग्र पालिकाभित्र अर्थात् गोकर्णेश्वर नगरपालिका सेरोफेरोभित्र स्वास्थ्य अवस्थाको पहुँच कस्तो छ? नागरिकलाई स्वास्थ्य सेवा प्रवाह सरकारी स्तरबाट कसरी हुँदैछ?
हामी जनप्रतिनिधि भएर आइसक्यो, हाम्रो मेन कुरो चाहिँ नगर अस्पताल थियो। त्यो नगर अस्पताललाई अलिकति सुधार, निकै सुधार गरायौँ त्यसलाई। त्यहाँ खासै ओपिडीहरू नचल्ने, इमर्जेन्सी कम थियो। र मैले चाहिँ एउटा नयाँ चाहिँ यहाँ चाहिँ अब स्वास्थ्य सेवा सबैले निःशुल्क भनेर हामीले भने पनि थियो, घोषणापत्रमा पनि राखेको थियौँ, निःशुल्क गराउँछ भने राज्यले पनि लागिरहेछ। अनि स्वास्थ्य बिमा चाहिँ मैले यहाँको 42,000लाई नै नगरपालिकाले नै पेमेन्ट गरिदिने गरेर स्वास्थ्य बिमा गरेँ पहिला। अनि त्यहाँपछि आफ्नो नगर अस्पताल चाहिँ यसलाई सुधार गरेँ, त्यहाँ ल्याबदेखि लिएर भिडियो एक्सरेदेखि लिएर डक्टर एमडी अहिले करिब करिब हामीसँग 20जना 6जना जति एमडी हुनुहुन्छ भने अरू सम्पूर्ण विशेषज्ञहरू राखेर चाहिँ हामीले उपचार गरिरहेको छौँ। नगर अस्पतालमा दिनको करिब करिब 500-600 जना ओपिटी हुन्छ, त्यो स्वास्थ्य सबै जस्तो स्वास्थ्य बिमाबाट आउनुहुन्छ उहाँहरू। र त्यहाँबाट उपचार भइसकेपछि हामीले जति सेवा दिन सक्छौँ र त्योभन्दा पछाडि तुरुन्तै हामीले यहाँ चाहिँ पुग्दैन, सानो ठाउँ थियो 1.5 रोपनीमा, अर्को करिब करिब 12 आनामा अर्को ठुलो 2 करोडको भवन बनायो। त्यतिले पनि नपुग्ने देखेपछि अर्को 20 रोपनी लिएर अहिले जुन 15 बेडको हस्पिटल बनाउन जुन स्वास्थ्य मन्त्रालय अन्तर्गतको 20 करोडको योजना छ, अरूको हामीले नगरपालिकाले थपेर 30 करोडको योजनाको 20 रोपनी जग्गामा भवन बन्दैछ, नगर अस्पताल बन्दैछ। हाम्रो 2 तल्लाको हो, तर एक तल्ला चाहिँ मलाई लाग्छ यो महिनाभरिमा चाहिँ ढलान भएपछि मलाई लाग्छ एक वर्षभित्र त्यो ठुलो करिब करिब 30 करोड योजनाको नगर अस्पताल सञ्चालनमा आउँछ। र अहिलेलाई चाहिँ हामीले के गरेका छौँ भने हामीले जति सेवा दियौँ नगर अस्पतालले र बाँकी भएका यहाँका हस्पिटलहरूमा पनि हाम्रो सम्झौता छ। जस्तो यो नेपाल मेडिकल कलेजमा यहाँको नगरवासीलाई सम्पूर्णलाई स्वास्थ्य बिमा गराइदिइहाल्यो 42,000लाई नै, र उहाँहरू यहाँ नेपाल मेडिकल कलेज भनेको यत्रो 100 रोपनीमा भनेको जस्तो सेवा सुविधा छ यहाँ। अब धेरै जसो जिल्लादेखि आउनुहुन्छ एकदम हस्पिटल। उहाँहरूसँग हाम्रो एउटा सम्झौता के गरेको छ भने 80,000 त बिमाबाट पाउनुभयो, 20,000 को पेमेन्ट बिरामीले तिर्न पनि नगरपालिकाले तिर्दिन राखेको छ। बिमा पनि हामीले गराइदिन साथ 1 लाख बराबरको उपचार निःशुल्क नेपाल मेडिकल कलेजमा पनि पाउनुभयो, नगर अस्पतालमा पनि पाउनुभयो। र त्यहाँपछि लगायतको 1,70,000 चाहिँ फेरि हामी 25% र उनीहरू हामी 35% र उनीहरू 25% गरेर नेपाल मेडिकल कलेजको सम्झौता छ। 1,70,000 बराबरको उपचार चाहिँ यहाँको नगरवासीको चाहिँ नागरिकता कि भोट कार्ड हुनेलाई चाहिँ हामीले 1,70,000 बराबरको पैसा चाहिँ यहाँ चाहिँ पर्दैन नेपाल मेडिकल कलेजमा। त्यो खालको सम्झौता गरेर सहायता कक्ष नै राखेर त्यहाँ मान्छे अल्मलिन्छन्, बिरामीहरू अल्मलिलान्, बिरामीहरू फेरि ल्याइसके स्वास्थ्य बिमा कता, यो डिस्काउन्ट कता, ब्लड हामीले निःशुल्क गराएको छौँ, सम्पूर्ण 1,70,000 बराबरको निःशुल्क राख्दैछौँ भन्यो भने शङ्खरापुरमा चाहिँ 70,000 डिस्काउन्ट हुन्छ। त्यहाँ चाहिँ 30 र 40 छ, 30,000 हामी 40,000 हामी पठाउँछ, 30,000 उहाँहरूले छुट दिनुहुन्छ अब यहाँको बिरामीलाई। शङ्खरापुर हस्पिटलमा, अर्थोपेडिक हस्पिटलमा पनि त्यही नै छ, 40 र 30 छ। हामी त्यहाँ गएर उपचार गर्नुहुन्छ, 1 लाख बराबरको उपचारमा 70,000 उहाँहरूले निःशुल्क पाउनुहुन्छ अर्थोपेडिक हस्पिटलमा। अहिले चाहिँ क्यान्सरको बढ्या भएर चाहिँ मैले यहाँ चाहिँ धेरैजना चाहिँ क्यान्सरको देखिन थाल्यो, उपचार महँगो आएर चाहिँ हामीले चाहिँ करिब करिब यो भक्तपुर क्यान्सर हस्पिटलमा अस्ति भर्खर धेरै भएको थिएन, एक महिना अगाडि सम्झौता गरेर चाहिँ 4 लाख बराबरको उपचार चाहिँ त्यहाँ यहाँको नगरवासीले चाहिँ निःशुल्क पाउनुहुन्छ भक्तपुरमा चाहिँ। अनि हाम्रो बीपी सङ्ग्रहालय अगाडि वडा नम्बर 1 मा चाहिँ आँखा हस्पिटल, यो त्रिपुरेश्वर आँखा हस्पिटलको पनि हामीले सम्झौता चाहिँ यहाँको जस्तो खालको अपरेसन गर्नु पर्यो जस्तो परे पनि त्यहीँनिरै एउटा भवनमै दिएको छ हामीले एउटा स्वास्थ्य चौकी त्रिपुरेश्वर आँखा हस्पिटललाई। त्यहाँ चाहिँ नगरपालिका मात्रै होइन, अरू नगरपालिका पनि आउनुहुन्छ, राम्रो उपचार निःशुल्क आँखाको लागि चाहिँ गराइरहेको छौँ। त्यसरी चाहिँ हामीले स्वास्थ्यमा चाहिँ करिब करिब 1,70,000 बराबरको उपचार मलाई पैसा छैन भनेर उपचार गर्नु नपाउनु चाहिँ हामीले चाहिँ हटाएको छ स्वास्थ्यमा चाहिँ। अनि दुई दुईवटा एम्बुलेन्स छ, एउटा एम्बुलेन्सले निःशुल्क सेवा गर्छ भने माथि पनि जुन अघि मैले भनेको ठाउँमा नै ओखली मूल खर्ग चिलोनीमा एम्बुलेन्स छ, त्यहीँबाट चाहिँ उपचार गर्ने हुनुहुन्छ। त्यो स्वास्थ्य बिमाको कार्डसहित आएपछि उहाँहरूलाई नि 1 रुपियाँ नि परेन। र यसरी चाहिँ करिब करिब 6वटा जति हस्पिटलमा सम्झौता भएर गर्दैछ भने अब चाहिँ यहाँनिर चाहिँ धेरै जसो चाहिँ गङ्गालाल पनि जाने रहेछ। मेरो चाहिँ उद्देश्य के भने सबै मेरो नगर अस्पतालमा हुनुपर्छ भन्ने छैन कि, जस्तो डायलिसिस गर्नु पर्यो भने Nepal medical college, orthopaedic hospital भयो भने अर्थोपेडिक हस्पिटलमा जाने, अर्थो सम्बन्धीको पर्यो। क्यान्सर भयो भने मैले सबै क्यान्सरको त नगरपालिकाले राख्न सक्दैन, त्यसो भक्तपुरसम्म हामीले राख्छ, आधारभूत आवश्यक। र मैले बनाइसकेको हस्पिटलमा चाहिँ करिब करिब डेलिभरी र चाइल्ड इस्युको लागि चाहिँ मैले अगाडि बढाएको छु। यसरी चाहिँ हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ काम गरिरहेको छौँ।
अब शैक्षिक विकास र शैक्षिक स्तर उकास्नको लागि पालिकाका योजना के के छन्?
हामीसँग दुईवटा छ यहाँ, अब दुईवटा अब भने मतलब 17वटा सामुदायिक स्कुल छ, तपाईँको 135वटा चाहिँ यहाँ चाहिँ संस्थागत विद्यालयहरू छ। अब दुईटालाई सँगैसँगै लिएर जानुपर्छ। सामुदायिक विद्यालयमा त हामी कहाँ अब त्यो यति धेरै विद्यार्थीहरू छन् कि तपाईँको एउटा चामुण्डा माविमा त 2200 जना छ। अहिले पालि 1000 हामीले भौतिक संरचनाको कारण त्यहाँ ठाउँ नभएर फिर्ता पठाएको। अरुणोदय मावि छ, त्यहाँ पहिला म व्यवस्थापन समितिको अध्यक्ष पनि थिएँ, त्यहाँनिर 1400 विद्यार्थी छ, 500-700 हामीले राखेर त्यो सबै ठाउँमा चाहिँ फेरि एउटा कुरो चाहिँ यहाँको स्थानीयहरू चाहिँ पढ्ने भनेको चाहिँ हाम्रो माथि 3टा स्कुल जतिमा हो, नत्र यहाँ कोही पनि सामुदायिक स्कुलमा पढ्दैन। तर सबै विद्यार्थीहरू चाहिँ यिनै भाडामा लिएर करिब करिब यो काभ्रे, सिन्धुपाल्चोक, दोलखा जुनै जिल्लाको पनि यहाँ आएर चाहिँ तपाईँको शिक्षा लिनुहुन्छ। हामीले करिब करिब एउटा फड्को पनि मारेको छ, संस्थागत विद्यालय र सामुदायिक विद्यालयमा पहिला पहिला सामुदायिक विद्यालयमा यो 4GB भन्ने देखिँदै देखिँदैन। कारण चाहिँ हामीले चाहिँ के गराइदियौँ भने यहाँ चाहिँ दरबन्दी काटिदिएको सङ्घले करिब करिब 25वटा माविको दरबन्दी काटिदिएपछि सबै ठाउँमा काट्यो, अब हामी कहाँ पनि पऱ्यो। तर यसरी सञ्चालन हुँदैन भनेपछि करिब करिब नगरपालिकाले 4.5 करोडको दरबन्दी राखेर नयाँ फ्रेस क्यान्डिडेटहरू वान्टेड गरेर हालेपछि चाहिँ अलिकति परिवर्तन चाहिँ शिक्षा क्षेत्रमा चाहिँ देखिएको छ।
अब सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ रोजगारसँग जोडिन्छ। यो रोजगारको विषय भनेको वैदेशिक रोजगारीमा जाने नेपालीहरूलाई स्वदेशमै रोक्नको लागि अनि यसको लागि चाहिँ सबैभन्दा बढी जिम्मेवार स्थानीय पालिकाले प्रदेश र सङ्घसँग समन्वय गरेर रोजगारी सृजना हुने काम गर्नुपर्छ भन्ने आवाज पनि जबरजस्त उठिराखेको छ।
आइरहेको
यहाँ तपाईँले नेतृत्व गरिराखेको पालिकाले यसलाई कसरी लिएको छ? रोजगार प्रवर्धन गर्न, रोजगारी वृद्धि गर्नको लागि चाहिँ कस्ता खालका काम, निजी क्षेत्रसँगको सहकार्य कस्तो छ, पालिकाभित्र के के अभ्यास भइराखेका छन्?
यो सङ्घ र प्रदेशसँग चाहिँ हाम्रो खासै समन्वय नहुन्छ, तालिमहरू मात्रै। हामीले चाहिँ रोजगार हुन चाहिँ सबभन्दा पहिला तालिम हुनु पर्यो, केही न केही हातमा सिप नभइकन रोजगार पाउँदैन भनेर चाहिँ हामीले विभिन्न तालिमहरू करिब करिब मान्छेले दोहोऱ्याएको पनि होला जस्तो लाग्छ मलाई यहाँ, होइन, जसले हामीले चाहिँ वान्टेड गर्छौँ। जस्तो विभिन्न तालिमहरू, प्लम्बिङ तालिम, इलेक्ट्रिक तालिम, त्यो डकर्मी तालिम, विभिन्न देशमा हामीले जस्तो कुकको तालिम 6-6 महिनाको, मन्टेसोरी तालिम, यो अडियो भिडियो तालिम, यो विभिन्न देश। तर त्यो मध्येमा पनि 26वटामा 30-35वटा जस्तो हामीले तालिम दियौँ। त्यसमा चाहिँ रोजगारमा चाहिँ साह्रै सजिलोसँग भएको भनेको चाहिँ कुक तालिम नै असाध्यै रहेछ अहिले पालि, त्यही भएर मैले अहिले पालि पनि राखेको छु। त्यो बेलामा 30जनाले कुक तालिम लिएको 6 महिनाको, 30जनाले रोजगार पाएको त्यो 2 महिना 3 महिनाभित्र मजाले उनीहरूले रोजगार पाउँदो रहेछन्, राम्रै ठाउँमा पाउँदो रहेछन् त्यो 6 महिनाको तालिमले। एउटा त्यो देखेँ। अनि यो भिडियोग्राफी पनि अनलाइनहरूले माग्दो रहेछ, यो पनि करिब करिब 30जनाले ल्याएको थियौँ, 21-22जनाले पाएको मैले सूचना पाएको छु। यो पनि कति त कोही कोही चाहिँ फेरि सिकेर बाहिर पनि गएको थाहा पाएँ मैले। त्यो यिनै रोजगार पनि निकैले पाएको छन् होटेलमा। अनि त्यो अनि अर्को मन्टेसोरी पनि धेरै जसोले सिटिबिटी अन्तर्गतको मन्टेसोरी भन्दैछ, हामीले 2 चरण 3 चरण चाहिँ सिकायौँ धेरै जसो महिला दिदीबहिनीहरूलाई, त्यसमा पनि रोजगार पाउनु भएको छ। र विशेष गरेर यसरी तालिम दिएर रोजगार आफ्नै स्वविस्तार पाउने चाहिँ निकै हुनुहुन्छ हामीले दिएको तालिमहरूमा। जस्तो ड्राइभिङ पनि दियौँ, कतिले ड्राइभिङ पनि गर्नुभयो, योभन्दा अगाडि मैले 1 वर्ष 2 वर्ष अगाडि पनि दिएको थिएँ। र अनि विशेष गरेर यहाँको महिला दिदीबहिनीहरूले चाहिँ रोजगारको लागि चाहिँ हामीलाई केही तालिम मात्रै भयो, अब हामीलाई लगानी गर्न सक्दैन भनिसकेपछि हामीले करिब करिब 20वटा जस्तो यहाँ चाहिँ हामीले आफ्नै नगरपालिकाले उपलब्ध गराइदिएका सामानहरू पनि छ। जस्तो तेल चाहिँ यहाँ 3टा तेल उत्पादन गर्ने चाहिँ महिला समूहलाई दिएको छ, 25जना महिला समूहलाई, उहाँहरूले समूहले चलाउनुहुन्छ। तेलको मेसिन किनिदिएको छ 15 लाख 16 लाखको, उहाँहरूले तोरी मगाउनुहुन्छ, लाइभ हाल्नुहुन्छ, अनि शुद्ध तोरीको तेल भनेर राम्रोसँग सञ्चालन भएको चाहिँ दुईटा चाहिँ मजाले नै चलेको छ, त्यो उहाँहरू सन्तुष्टि पनि हुनुहुन्छ। जस्तो कप बनाउनलाई यो वातावरणलाई पनि हुने भनेर कागजको कप बनाउन नगरपालिकाले 17 लाखको मेसिन 3-4वटा किन्दैछ। तपाईँको अचार तालिमहरूको गर्नलाई त्यसको लागि इक्विपमेन्टहरू सुद्धा पनि किन्दैछ। अनि त्यो प्लेटहरू बनाउनुहुन्छ उहाँहरूले, खाने त्यो प्लेटहरू, त्यसको पनि मेसिनहरू किनिदिएर हामीले धेरै ठाउँमा जस्तो कफी सपको मेसिन पनि किनिदिएको छ। त्यसरी किनिदिएर चाहिँ रोजगार चाहिँ करिब करिब राम्रैसँग महिला समूहहरूले चाहिँ पाउनु भएको छ, त्यसरी पनि गराइदिएको।
यसमा अब अहिले पछिल्लो समय उठेको आवाज खासमा गणतान्त्रिक नेपाल भइसके पछाडि धेरै काम भएन, धेरै राजा मात्रै बने, उनीहरूले चाहिँ नेताको रूपमा काम गर्न सकेनन्, कामै भएन भन्ने भाष्य पनि सृजना भयो, सँगसँगै आन्दोलन पनि सुरु भयो। तपाईँले यसलाई कसरी लिनुभएको छ? साँच्चै स्थानीय सरकारले अर्थात् सरकारी निकायबाट कामै नभएको हो अथवा यो चाहिँ जसरी गरेका कामहरू बाहिर आउनु पर्थ्यो त्यो नआएको हो? तपाईँले कसरी लिनुभएको छ?
तर सही प्रश्न राख्नु, मैले अस्ति 2-3 ठाउँमा पनि भनेको थिएँ, नीति निर्माण जति बनाएको छ नि, जस्तो मलाई लाग्छ नीति निर्माण मात्रै चेन्ज गर्न सकेमा हामीले शिक्षा क्षेत्रमा र अरू विभिन्न क्षेत्रको कुराहरूमा भयो भने काम देखिन्छ। काम गरे पनि छ, नगरे भन्दिनँ म धेरै, तर जति हुनपर्ने जुन चाहिँ प्रजातन्त्र आइसकेपछि जति गरेको थियो, मैले अघि भनेँ नि त, जुन ठाउँमा यति नजिक त अहिले त मैले के काम गर्नुपर्छ जस्तो लाग्छ मलाई भने, मैले आज यो खानेपानीको लागि मैले विषयमा काम गर्नु पर्थेन, बाटोमा गर्नुपर्छ। मैले कसरी चाहिँ आन्तरिक पर्यटकहरू बढाएर यहाँको आर्थिक वृद्धि दर चाहिँ काम गर्नुपर्ने बेलामा अहिले पनि मैले त्यही काम गरिरहेको छु क्या, खानेपानी खुवाउने, बाटो लाने, वाल लगाइदिन पर्ने, आधार स्वास्थ्यमा। ल तपाईँलाई म भनिदिन्छु 1,70,000 बराबरको हो त म नगरपालिकाले स्थानीय तहले त सक्दो रहेछ नि त, यहाँको जनताले त लिइरहेको छ नि त मसँग सुविधा। अहिलेसम्म चाहिँ यो देशैभरि चाहिँ कहाँ भएन त ल, मलाई त अवार्ड पनि दियो हो यति गर्यो भनेर, प्रधानमन्त्रीबाट दुईचोटि लिइसकेँ मैले अवार्ड पनि नगरपालिकाले यति चाहिँ नगरवासीले गर्यो भनेर। यति गर्दाखेरि त एक नम्बर जस्तो नगरपालिका भनेर 753 मैले पुरस्कार पाएँ। भनेपछि योभन्दा अगाडि चाहिँ किन भएन भन्ने मलाई पनि लाग्छ। तर म एउटै कुरा भनिदिन्छु, एकैचोटिमै मैले भनिदिन्छु करिब करिब शिक्षा क्षेत्रकोमा परिवर्तन नीति निर्माण गर्ने हो भने तपाईँलाई म भनिदिन्छु एमबिबिएस हेर्नु त, एमबिबिएस नर्सिङहरू पढ्नेहरू जति छन् त्यसमा एमबिबिएसले 30,000ले त तपाईँको एप्लाई गर्छ कि मै पैसा तिर्छु, 1 करोड 70-80 लाख तिर्छु मै पढ्छु भन्दाखेरि जम्मा यहाँ 2200ले पाउँछ, 2200ले। यहाँ चाहिँ शिक्षा आयोगले त चाहिँ पढ्न सक्दैनस् भनेर अनुत्तीर्ण गरिदिए हुन्छ इन्ट्रान्समा, सबै विदेश गएर पढेर आउनुहुन्छ। फिलिपिन्स जानुहुन्छ, तपाईँको बङ्गलादेश जानुहुन्छ, पाकिस्तान जानुहुन्छ, चाइना गएर सबै पढेर आउँछ। त्यो जाने रकम हेर्नु त करिब करिब उहाँहरू दसौँ हजार चाहिँ वार्षिक रूपमा यो स्वास्थ्य क्षेत्रबाट जानुहुँदो रहेछ। ल त्यो एकैचोटिमा रोक्यो, एकैचोटि नीति निर्माण गरेर तपाईँको भौतिक सुधार यहाँ त जति लगानी गरिन्छ तपाईँले देख्नु न उडिसामा बायोटेक इन्जिनियर पढ्नलाई उडिसामा न स्कलरसिप हुनु थियो, पैसा फिसै तिरेर पढाएको छ। उडिसा जस्तो ठाउँमा बसेर त्यहाँ होस्टेलमा पैसा तिरेर बसेको छ। यी नेपालमा गर्न सकिँदैन सर त्यो। म त सहज जस्तो लाग्छ बायोटेक इन्जिनियर पढाउन, IT पढाउनलाई, एमबिबिएस पढाउनलाई यी नेपाल मेडिकल कलेजमा 75जनाले पढ्छन्। पहिला 150ले पढाउँथ्यो, घटाइदियो अहिले 150 होइन 300 पढाउन सक्छ। त्यहाँ भौतिक पूर्वाधार राख्नु पऱ्यो, तपाईँको प्रोफेसर कति जानु पऱ्यो, अनुगमन हुनु पऱ्यो, यी नै पढाउन सकिन्छ सबै। शिक्षा क्षेत्र त हब बनाउन सकिने ठाउँ देखाएको।
यो अहिले शासन व्यवस्थामाथि नै प्रश्न उठाउने खालको वातावरण जुन बनिराखेको छ, यसको केही आन्दोलनका स्वरूपहरू पनि देखिए। यसो हुन नदिनको लागि र प्राप्त उपलब्धिलाई संस्थागत विकास गर्नको लागि सबैभन्दा तलको सरकार अर्थात् जनतासँग प्रत्यक्ष जोडिन सक्ने स्थानीय सरकारले चाहिँ के के गर्नु पर्ला बुदागत रूपमा सबैलाई हुन सक्ने, एउटा तपाईँ उत्कृष्ट जनप्रतिनिधिको हिसाबले पनि, पालिकालाई उचित रूपले नेतृत्व गरिराख्नु भएको व्यक्तिको हिसाबले पनि 753वटै पालिकाले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन सक्लान्?
सबैभन्दा पहिला त मैले स्थानीय सरकारले गर्ने काम पनि धेरै छ, तपाईँको रोजगारका दिने ठाउँहरू धेरै छ। जस्तो मैले यहाँनिर काठमाडौँको गोकर्णेश्वरमा मैले त एकैचोटि भने धेरै गर्नुपर्ने नै देख्थेँ। तपाईँको कतिवटा चाहिँ मैले अस्ति एउटा कार्यक्रममा राखेको थिएँ, त्यसले मलाई पछि एक ठाउँमा पनि बोलाएको। जस्तो हामीले आयात कति गर्छौँ भन्नु पऱ्यो, आयात चिजहरू के के हो? अहिले तपाईँको मकै नै दाना बनाउने मकै नै रसियाबाट आउँछ, युक्रेनबाट आउँदो रहेछ। तपाईँको हामीले उत्पादन गर्ने ठाउँहरू छ। सबभन्दा पहिला हामी आत्मनिर्भर चाहिँ खाद्यान्नमा हुनु पऱ्यो भन्ने चाहिँ हो। त्यस कारण हामीले चाहिँ मैले एउटै मात्रै गरेँ, ल हेर्नुहोस् है, म एउटा उदाहरण दिन्छु। मैले च्याउको बिउ किन्नलाई लखनऊ जानुपर्ने, म कहाँ कृषकहरू आउनु, म कहाँ राम्रो छ गोकर्णेश्वर च्याउ भने मैले ल त्यसो भए कति पर्छ त ल्याबको भने जम्मा 50 लाख पर्ने। ल तपाईँ 50% हाल्नु, म 50% हाल्छु। लखनऊको जुन त्यो ल्याब चाहिँ हामी यहाँ गोकर्णेश्वरमा राख्नु भनेर अहिले मैले ल्याब राखेको छु। अहिले यो गोकर्णेश्वर नगरपालिका उहाँले बिउ पाउने त भइहाल्यो, लखनऊ जानु पनि परेन, विदेशी पैसा पनि गएन। अहिले लखनऊबाट लिन जानुपर्ने बिउ नगरपालिकामा बन्छ हाम्रो गोकर्णेश्वरमा। यहाँबाट भएको करिब करिब 35वटा जिल्लामा बिउ जान्छ म कहाँबाट। ल त्यति कुराले कतिले रोजगार पनि पाए, आत्मनिर्भर पनि भयो च्याउमा, होइन? त्यस कारण यस्ता कुराहरूलाई चाहिँ हामीले रोजगारका अवसरहरू राखिदिने। स्वास्थ्यमा भनौँ न, ल मान्छेले नेपालीको, हामी नेपालीको बानी कस्तो छ भने स्वास्थ्यमा कसले पैसा राखेको हुँदैन, विदेशमा पनि इन्सुरेन्स हुन्छ। मैले सबैले गरेँ, अहिले उहाँहरूले टेन्सनै छैन यहाँको नगरपालिकाको लागि, अरूले पनि गर्न सक्नुहुन्छ नि त। स्वास्थ्यमा मैले पाइनँ, शिक्षामा साथ मैले करिब करिब 2000-2500ले त यहाँ छात्रवृत्ति छ बोर्डिङ स्कुलमा मैले गराइरहेको छु, सबैले करिब करिब नजिक गरेर छात्रवृत्तिमा गर्न। शिक्षामा कम पऱ्यो, उहाँहरूलाई आर्थिक भार परेन शिक्षामा, स्वास्थ्यमा पैसा परेन, रोजगारका अवसरहरू मिल्यो भने कोही पनि विदेश जाँदैन, आफ्नै देशमा बसेर काम गर्ने बन्छ नि त। त्यस कारण यसरी चाहिँ स्थानीय तहहरूले गर्न सक्ने ठाउँ चाहिँ निकै पनि छ। तर नीति निर्माण गर्नेले नीति निर्माण अघि भनेको जस्तो मैले 3-4वटा नीति निर्माणमा परिवर्तन गरिदियो भने अब कति त विदेश जानलाई, अब कतिको होला अब शिक्षा लिनलाई, र म शिक्षा लिनलाई चाहिँ जानु हुँदैन विदेश भन्ने मान्छे म चाहिँ हो। शिक्षामा बरु काम गर्न जानु मिल्छ। तपाईँसँग एमबिबिएस गरेको छ, इङ्ल्यान्डमा माग्यो, त्यहाँ चाहिँ म चाहिँ टपमा निस्क्यो भने जाने हो डलर कमाउनलाई, जाने हो त्यहाँको पाउन्ड कमाउनलाई, होइन? त्यस कारण यो शिक्षा चाहिँ विदेश जानुहुन्न। त्यही भएर हाम्रो अर्थतन्त्र बिग्रेको प्रमुख कारणै शिक्षा लिनलाई चाहिँ विदेश जान थाले सबै, यहाँको पैसा पनि गयो, यहाँको जनशक्ति पनि गयो र उहाँ पलायन पनि हुन थाले। त्यस कारणले चाहिँ यसलाई नीति निर्माण पनि बनाएर स्थानीय तह र सङ्घीय सरकार सँगै बस्यो। जस्तो प्रदेशको काम अलि भएन, प्रदेशले बाटो निर्माण गर्ने होइन, धेरै ठुल्ठुलो हाइवेहरू 13वटा जोड्ने बागमती प्रदेश गर्ने, ठुल्ठुलो युनिभर्सिटी खोल्ने, त्यही युनिभर्सिटी अघि मैले भनेको बायोटेक युनिभर्सिटी प्रदेशले खोल्न सक्छ नि, पालिकाले त सक्दैन। त्यो ठुल्ठुलो नर्सिङ होम खोल्न सक्छ, नर्सिङ कलेजहरू खोल्न सक्छ, एमबिबिएस कलेजहरू यहीँ भएकोलाई खोल्न सक्छ। त्यो खालको युनिभर्सिटी र रोजगारको अवसर प्रदेशले दिने, सङ्घले नीति निर्माण गर्ने, स्थानीय तहले त्यसलाई अगाडि बढाउने हो भने मलाई लाग्छ 2-3 वर्षमै यो किसिमको होइन, प्रजातन्त्र भनेको यो, लोकतन्त्र भनेको यो, सबैले काम पाउने, जनताले काम पाउने भनेर देखिन सक्ने सम्भावना चाहिँ एकदमै छ।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धन्यवाद।
हस् हजुर।
उहाँ हुनुहुन्थ्यो गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक कुमार रिसाल।
हस्त कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र विभोर अधिकारीसँगै जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।